बल्ल बल्ल निकाल्यो। यो घर चाहिँ मेरो घर होइन।
हस्, हजुर।
अनि सिलिन्डर पड्किँदा आगैमा आइमाईहरू निकालेको। यहाँ एउटा आइमाई चाहिँ सुत्केरी अपरेसन गरेको, यो मेरो घरमा बस्छ, यो मेरो घर हो।
ए हजुर हजुर। भनेपछि खास के कारणले आग लागि भएको यो?
यो अब पटका सटका मधेसीले पड्काएका थिए। यो एउटा चप्पल कारखाना हो होइन।
हजुर
म एउटा छिमेकीको नाताले यहाँ 15-20 जना मधेसीहरू काम गर्थे।
हजुर।
अब त्यो मधेसीहरू के भयो, एउटा चाहिँ घाइते यहीँ थियो, मैले चाहिँ तानेर घिसारेर यहाँ गाडीमा हालेर एउटा बिहोस भयो।
अँ
त्यसलाई के भयो कसो भयो I don't know, मलाई थाहा भएन।
म त भैँचालो गयो भने कि यहाँ पूजा गर्दैछु, घर पनि हल्लिन्छ। ल भैँचालो आइदियो आउन पूजा मन्दिरमा त्यो टुसुक्क बसेको कि ल बम पड्काए जस्तो आवाज आयो। पहिला पटेका पड्काइरहेको थियो कि तिनीहरूले
पटेकाले गर्दा हो क्या?
जुत्ता कारखाना मधेसीहरू हो, पहिला पटेका पड्कायो भित्र होइन। अनि पछि भएपछि त एकछिनपछि त आगो लाग्यो मम्मी भने।
घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Prayas media, तपाईँकै लागि, तपाईँकै लागि।
म पनि आफ्नो घर हेर्न लागि यो यथार्थ यही हो, यो घर मेरै हो।
सही हो।
भाइ
हजुर,
खास ग्यास पड्क्यो भन्ने कुरो,
ग्यास पड्केको, ग्यास दुईवटा तिनवटा ग्यास पड्कियो,
तिन ग्यास पड्क्यो भन्ने कुरो सुनिएछ।
तिनवटा पड्किया छ ग्यास, तिनवटा पड्कियो।
भनेपछि पटका कारणले आग लागि भएको भन्ने कुरो सुन्ने, पटका कारणले हो?
हजुर, मेबी I don't know, म त लक्ष्मी पूजा गर्दै थिएँ।
हो
मेबी अब त्यो पटका पड्काए के कुरा, पटकाको आवाज पनि आइरहेको थियो, किनकि यो त तिहार हो, मान्छेले पटका पड्काउँछन्।
हो हो
तर केही न केही लापरवाही नभई त आगो लागि हुँदै हुँदैन नि। यो एउटा लापरवाही हो, लाग्ने भए आजभन्दा अगाडि पनि लाग्नु पर्थ्यो होइन।
हो।
कारण के हो, आगो नियन्त्रणमा अब आउँछ आउँदैन अझै पनि कन्फ्युजमा छु, तर आउँछ, अब चाहिँ आउँछ।
यस आगो नियन्त्रण आइसकेको छ, अब ढुक्क हुनुहोस्। अब आगो आइसक्यो, यति धेरै अब दमकलहरू पनि छ होइन।
हजुर हजुर, अब चाहिँ हुन्छ होला।
तपाईँ त सबभन्दा छिमेकी, धेरै डर भयो तपाईँलाई है?
हजुर एकदम, म राष्ट्रिय मार्शल आर्ट खेलाडी हो, म टुडान हो।
हजुर।
अस्ति साउन 13 गते पनि 3 घन्टा 20 मिनटमा यो चक्रपथ राउन्डिङ गरेको। म राष्ट्रिय खेलाडी हो, म मार्शल आर्ट खेलाडी, म टुडान हो है।
ए हजुर हजुर धन्यवाद।
मेरो परिचय, मेरो नाम वैकुण्ठ भुइयाँ हो। यो
हस्, धन्यवाद।
काम भइरहेको छ
एउटा मान्छे परेको थियो।
खोइ त पानी नै।
म त भैँचालो गयो भन्ठाने कि यहाँ पूजा गर्दैछु, घर पनि हल्लिन्छ, ल भैँचालो आइदियो आउन पूजा मन्दिरमा त्यो टुसुक्क बसेको कि ल बम पड्का जस्तो आवाज आयो। पहिला पटेका पड्काइरहेको थियो कि तिनीहरूले,
पटेकाले गर्दा हो क्या?
जुत्ता कारखाना मधेसीहरू हो, पहिला पटेका पड्कायो भित्र होइन, अनि पछि भएपछि त एकछिनपछि त आगो लाग्यो मम्मी भन्यो, एकछिनपछि त एकदम पड्क्यो क्या। अनि त मैले यहाँ धेरै भयो त टोल सबैलाई राम्रो हो नि होइन। पुलिसहरू नि के गर्ने, बिच बाटोमा आएको रहेछ, फर्काइदिँदो रहेछ क्या। त्यो ठाउँमा धेरै कम्प्लेन छ पुलिसमा, त्यो फोन मात्र गराउनु 100 चोटिभन्दा बढी गरिसक्यो होला कि मैले।